आजको यो भिडियोमा साथीहरू, आइफोनको बारेमा कुराकानी गर्न गइरहेको छु। एप्पलले त धेरै नै पहिले चाहिँ आइफोन 11 र त्यस्तै गरिकन आइफोन 11 प्रो ल्याइसकेको छ र त्यस्तै नै हालैमा आइफोन 11 प्रो म्याक्स चाहिँ लन्च गरेको छ र यसको जहाँ तहाँ चर्चा परिचर्चा चलिरहेको छ। र हेरौँ आज यो आइफोन 11 प्रो म्याक्समा के विशेषता रहेको छ, के खास कुरो रहेको छ। आज म तपाईहरूलाई आइफोन 11 प्रो म्याक्सको बारेमा बताउन गएको छु। स्पेसिफिकेसन्स के रहेको छ र विशेष खास के रहेको छ, यसको बारेमा बताउन गएको छु यो भिडियोमा। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला साथीहरू र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र यो भिडियोलाई सोसल मिडियाहरूमा फेसबुक, इमो, इन्स्टाग्राममा पक्कै पनि सेयर गरिदिनुहोला। ओके, अब आजको विषयवस्तुतिर लागौँ। सबभन्दा पहिले म चाहिँ आइफोन 11 प्रो म्याक्स तपाईँले किन्नुहुन्छ भने कति प्राइस छ त यसको नेपालमा, त्यसको बारेमा पनि तपाईँले जान्न सक्नुहुन्छ। र सबभन्दा पहिले तपाईँले यो आइफोन किन्दाखेरि तपाईँले बक्समा के के पाउन सक्नुहुन्छ त, यहाँबाट म सुरुवात गर्न गइरहेको छु आजको यो भिडियो। जस्तै कि तपाईँले आइफोन सेट एउटा पाउन सक्नुहुन्छ, जसमा कि iOS 13 रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा इयरपोड्स पाउनुहुन्छ, विथ लाइटनिङ कनेक्टर देख्न सक्नुहुन्छ, USB C type to lightning cable, त्यस्तै गरिकन 18 वाट USB C power adapter पाउन सक्नुहुन्छ र डकुमेन्टको साथमा। त्यस्तै गरिकन यो आइफोनको अब चाहिँ फिजिकल ओभरभ्यूको बारेमा कुराकानी गर्दाखेरि आइफोनको लेफ्ट साइडमा तपाईँले चाहिँ भोल्युम अप डाउन बटन पाउन सक्नुहुन्छ र त्यस्तै नै तपाईँले त्यसको माथितिर रिङ साइलेन्ट स्विच पाउन सक्नुहुन्छ। त्यस्तै नै आइफोनको माथितिर तपाईँले देख्न सक्नुहुन्छ built in stereo speaker, built in microphone र त्यस्तै नै तपाईँले त्यसको तल चाहिँ साइड बटन पाउन सक्नुहुन्छ। त्यस्तै मोबाइलको डाउन पार्टमा तपाईँले चाहिँ लाइटनिङ कनेक्टर पाउन सक्नुहुन्छ, त्यस्तै नै बिल्ट इन माइक्रोफोन्स र त्यस्तै नै बिल्ट इन स्टेरियो स्पिकर। त्यसमा साथीहरू, यो नयाँ आइफोनको डिस्प्ले चाहिँ एकदम नै दामी र सुपर रहेको छ। अब यसको डिस्प्लेको बारेमा कुराकानी गरौँ। यो आइफोनमा तपाईँले सुपर रेटिनाको डिस्प्ले पाउन सक्नुहुन्छ, जस्तै कि 6.5 इन्चेज यसको डिस्प्ले रहेको छ र तपाईँले रेजुलेसन पाउन सक्नुहुन्छ 2688 इन्टु 1242 पिक्सेलको र त्यस्तै नै ओलिड 458 पिपिआईमा देख्न सक्नुहुन्छ। तपाईँले सुपर रेटिना XDR देख्न सक्नुहुन्छ डिस्प्ले यसको चाहिँ। त्यस्तै नै यो आइफोनको चिपसेटको बारेमा कुराकानी गर्दाखेरि 6 कोर A13 bionic 64 बिटको प्रोसेसर रहेको छ र त्यस्तै गरिकन 8 कोर न्युरल मेसिनको प्रयोग गरिएको छ यसमा। अब यो आइफोन 11 प्रो म्याक्सको स्टोरेजको बारेमा कुराकानी गर्दाखेरि तपाईँले तीनवटा भेरिएन्टमा यो आइफोन पाउन सक्नुहुन्छ। पहिलो रहेको छ 64 जिबी, त्यस्तै गरिकन दोस्रो रहेको छ 128 जिबी र तेस्रो रहेको छ 256 जिबी। त्यस्तै नै ओएसको कुराकानी गर्दाखेरि यो आइफोनमा iOS 13 को प्रयोग भएको छ। साथै सिमको बारेमा कुराकानी गर्दा डुअल सिम युज गर्न सक्नुहुन्छ, नानो प्लस ई सिम। अब यो आइफोनको सुपर क्यामेराहरूको बारेमा कुराकानी गर्दाखेरि सबभन्दा पहिले ब्याक क्यामेराको बारेमा कुराकानी गरौँ। तीनवटा क्यामेरा रहेको छ ब्याकमा चाहिँ। पहिलो क्यामेरा 12 एमपी वाइड एङ्गल भएको र त्यस्तै नै f/1.8 primary camera देख्न सक्नुहुन्छ र OIS, त्यस्तै नै ट्रु टोन फ्ल्यास देख्न सक्नुहुन्छ र साथै 4K video recording at 60 एफपिएसमा गर्न सक्नुहुन्छ। त्यसमा स्लो मोसन रहेको छ 1080p at 240 एफपिएसमा। त्यसमा दोस्रो क्यामेराको बारेमा कुराकानी गर्दा 12 एमपीको रहेको छ, 120 degree ultra wide f/2.4 camera। त्यस्तै नै तेस्रो क्यामेराको बारेमा कुराकानी गर्दाखेरि 12 एमपीको नै रहेको छ, telephoto f/2.0 for 2x optical zoom in र त्यस्तै नै डिजिटल जुम देख्न सक्नुहुन्छ तपाईँले अप टु 10x। अब फ्रन्ट फेसिङ क्यामेराको बारेमा कुराकानी गर्दाखेरि तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै नै फ्रन्ट क्यामेरा पनि 12 MP with f/2.2 aperture र त्यस्तै नै 1080p video recording देख्न सक्नुहुन्छ, रेटिना फ्ल्यास र 4K video recording गर्न सक्नुहुन्छ एट 60 एफपिएसमा र त्यस्तै नै स्लो मोसन देख्न सक्नुहुन्छ 1080p at 120 एफपिएसमा। अब यो आइफोनमा सेक्युरिटी कस्तो रहेको छ त? तपाईँहरूले security face ID facial recognition देख्न सक्नुहुन्छ, ट्रु डेप्थ क्यामेराबाट इनेबल गरिएको। त्यस्तै नै साथीहरू, यो आइफोनको डाइमेन्सन्स र त्यस्तै नै वेटको बारेमा कुराकानी गरौँ। त्यस्तै नै हाइट देख्न सक्नुहुन्छ 6.22 inches, 158.0 mm र त्यस्तै नै वाइड रहेको छ 3.06 Inches, 77.8 mm र त्यसमा डेप्थ देख्न सक्नुहुन्छ 0.32 inches, 8.1 mm रहेको छ। त्यसमा वेटको बारेमा कुराकानी गर्दाखेरि यसको वेट चाहिँ 226 ग्राम्स रहेको छ। अब यो आइफोनको ब्याट्रीको बारेमा चाहिँ कुराकानी गर्दाखेरि क्युआई वायरलेस चार्जिङ हुन्छ। त्यस्तै 18 वाटको एकदम नै फास्ट चार्जिङको यसमा टेक्नोलोजीको प्रयोग गरिएको छ। अब साथीहरू, यो आइफोन 11 प्रो म्याक्सको मूल्य कति रहनेछ त नेपालमा, यसको बारेमा हामीले कुराकानी गर्दाखेरि 64 जिबी भेरिएन्टको 1,60,000 रुपियाँ र त्यस्तै गरिकन 256 जिबी भेरिएन्टको
1,80,000,
त्यस्तै 512 जिबीको 2,10,000 रुपियाँ पर्ने भएको छ। नेक्स्ट भिडियो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ आइफोन 11 र त्यस्तै नै आइफोन 11 प्रो र आइफोन 11 प्रो म्याक्समा के डिफरेन्स रहेको छ र के सिमिल्यारिटी रहेको छ, यसको बारेमा कम्पेरिजन भिडियो पाउन सक्नुहुन्छ। Thank you so much.